सरकारले दल विभाजन सम्बन्धी ल्याउन खोजेको अध्यादेश रोकिदिएपछि एकीकृत समाजवादी परित्याग गरेर एमाले फर्कन खोजेका सांसदहरूलाई धक्का लागेको छ। एकीकृत समाजवादीमा आफ्नो भविष्य नदेखेका सांसदहरू सहज रूपमा पार्टी परित्याग गर्न खोजिरहेका छन्। प्रेम आले, किसान श्रेष्ठ, भानुभक्त जोशी, अमरबहादुर थापा, धनबहादुर बुढा लगायतका सांसदहरू एकीकृत समाजवादीबाट बाहिरिन खोजिरहेका छन्। त्यसैले अहिलेको अवस्थामा पार्टी परित्याग गरे दलले कारवाही गर्ने र आफूहरूको सांसद पद जाने भएपछि उनीहरूले अध्यादेश सक्रिय भएको अवस्थामा मात्र एकीकृत समाजवादी परित्याग गर्ने निचोड निकालेका छन्। दल विभाजनको अध्यादेश आउन लागेको समाचारहरूले एकीकृत समाजवादी पनि अत्तालिएको थियो। दल विभाजन सम्बन्धीको अध्यादेशलाई लिएर एकीकृत समाजवादीले सरकारको चर्को विरोध गर्ने गरेको थियो। यद्यपि सरकारले अध्यादेश रोकेपछि भने माधव नेपाल निकट नेताहरूले आफ्नो पार्टी विभाजन हुँदैछ भनेर अफवाह फैलाइएको भन्दै आपत्ति जनाउने गरेका छन्।
यो पार्टीमा उता जान्छन् यता जान्छन् भनेको त मलाई लाग्छ 2 वर्ष भइसक्यो, कोही गएको देख्दिनँ हैन। सामान्य एउटा राजनीतिक पार्टीमा यता कार्यकर्ता तलमाथि हुने कुरा त अब त्यो भइरहने कुराहरू, तर जसरी बाहिर व्यापक एकदम प्रचारमा ल्याइन्छ हाम्रो पार्टीमा, कहिले 7 जना सांसद जाने, कहिले 3 जना सांसद जाने, कहिले 5 जना सांसद जाने, कहिले कुन नेताको नेतृत्वमा जाने, कहिले कुन नेताको नेतृत्वमा जाने, जसरी चर्चा ल्याइएको छ त्यो त अब त्यस्तो त केही देखेन नि त। अस्ति समयक्रमले त त्यो केही पनि होइन भन्ने। अध्यादेश भनेको त्यसले कसलाई बिगार्छ, को को पार्टीका मान्छेहरू कता जान्छन् भन्ने कुरा त त्यो अध्यादेश आइसकेपछि पुष्ट्याइ हुने कुरा हो। अब बाँकी कुरा त त्यो आकलनको नहुन्, यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर आकलन हुन्। र अब हाम्रो पार्टीमा पनि त्यही ढङ्गको आकलन हो।
आफू पार्टीमा नरहेको स्पष्ट पारेका प्रेम आलेले पार्टी विभाजन गर्नेहरूको नेतृत्व गरिरहेका छन्। एकीकृत समाजवादी छोडेर एमाले वा काङ्ग्रेस दुई मध्ये कुनै एक पार्टीमा जान खोजेका उनले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग लबिङ गर्दै आएका छन्। आफूसहित केही सांसदहरू एकीकृत समाजवादी छोडेपछि काङ्ग्रेस प्रवेश गर्ने बाचा गरेका उनले शेरबहादुर देउवालाई दल विभाजन सम्बन्धी अध्यादेश ल्याइदिन पटक पटक आग्रह गर्ने गरेका छन्। एकीकृत समाजवादीका सांसदहरू काङ्ग्रेस प्रवेश गर्ने कुरा पार्टीलाई फाइदाजनक भएको भन्दै शेरबहादुर देउवाले पनि प्रेम आलेको प्रस्तावलाई सकारात्मक रूपमा लिएका थिए। प्रेम आलेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटेरै एकीकृत समाजवादीका 5 जना भन्दा बढी सांसदहरू एमाले फर्कन खोजेको भन्दै त्यसका लागि सहजीकरण गरिदिन बिन्ती बिसाएका थिए। केपी ओलीले जसरी पनि माधव नेपाललाई एक्लाउने बाटो खोजिरहेका छन्। जसरी पनि एकीकृत समाजवादीलाई तहसनहस पार्न खोजेका केपी ओलीले पनि प्रेम आलेको प्रस्तावलाई स्वीकार गरेका थिए। प्रेम आलेको प्रस्तावपछि केपी शर्मा ओलीले शेरबहादुर देउवासँगको परामर्शमा एकीकृत समाजवादीलाई लक्षित गरेर दल विभाजन सम्बन्धीको अध्यादेश ल्याउन खोजेका थिए। सरकारले त्यस अनुसारको गृहकार्य पनि गरेको थियो। तर 4 महिना भन्दा लामो समय संसद बन्द गरेर सरकारले अध्यादेश मार्फत देश चलाउन खोजेको भन्दै चौतर्फी विरोध भएपछि सरकार अध्यादेश ल्याउनबाट तत्कालका लागि रोकिएको हो। यद्यपि सरकारले अन्य अध्यादेश ल्याए पनि दल विभाजन सम्बन्धीको अध्यादेश नल्याउँदा भने एकीकृत समाजवादी छोड्न खोजेका सांसदहरू निराश बनेका छन्।